हिन्दू राष्ट्र हिन्दू अधिराज्यको कुरामा भारतले चाहेको के छ त? त्यहाँ
अधिराज्य चाहेको छैन, हिन्दू राष्ट्र चाहेको छ।
त्यसमा राजा पर्दैन। त्यसो भए
किन पर्न सक्दैन? किन पर्न सक्दैन?
राजा नआई हिन्दू राष्ट्र आउँछ भन्ने उनीहरूलाई लागेको छैन भारतलाई।
15 गते एउटा निर्णायक मोडमा पुगेन भने 15 गतेपछि यो सभ्यता, आस्था र संस्कृति भर्सेस यो 12 बुँदे हुन्छ, यो 3 जना हुन्छ। हेर्नुहोस्, आजको सडकको भिड के हो भने यो 3 जनालाई हटाएर एउटा नयाँ नेतृत्व ल्याउने कुरा हो। देशलाई कसले यो भड्कालोमा पार्यो? राजाले गरेको। राजा अहिले ज्ञानेन्द्र अहिले चर्चामा आएको त 6 महिना पनि भएको छैन नि। इन्डियाले डेमोक्रेटिक सिस्टमलाई समर्थन गरेको छ भनेको छ, यो व्यवस्थालाई समर्थन गर्छु भनेको छैन नि इन्डियाले। डेमोक्रेटिक सिस्टम, डेमोक्रेटिक सिस्टम भनेको पार्टी सिस्टम हो।
त्यसले के देखायो त?
भनेको मतलब पार्टीलाई साथ नलिकन, पार्टीको सहयोग नभइकन यहाँ राजनीतिक व्यवस्था रहँदैन।
ठिक छ, त्यो कुरा आउँदा तर जनताले राजा चाहेको देखिन्छ अहिले गोर्खादेखि अहिलेको हिलको सम्बोधन यताउता हेर्दाखेरि।
अहिलेको परिस्थिति चेन्ज भएको छ, भू राजनीतिमा आमूल परिवर्तन आएको छ। त्यो भू राजनीति बमोजिम हामी अगाडि बढेनौँ भनेदेखि हामी सिद्धिन्छौँ भनेको मतलब के हो भने चाइना र इन्डियासँग एउटा नयाँ अन्डरस्ट्यान्डिङमा यो क्षेत्रको राजनीति अर्को तरङ्गमा गइसक्यो। ज्ञानेन्द्र भाइ मारा हो भनेदेखि अहिले समातेर कारवाही गर्नु नि रवि लामिछानेलाई चाहिँ सक्ने, राजालाई किन नसक्ने ज्ञानेन्द्रलाई?
होइन, हिन्दू राष्ट्र अथवा हिन्दू अधिराज्य ल्याउने हो भने भारतले चाह्यो भने त्यो राजा आउनुभन्दा अगाडि ल्याउन सक्छ? कस्तो अवस्था हुन सक्छ त?
तपाईँ एउटा कुरा भन्नु, हिन्दू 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 मात्रै नभन्नुहोस्, यहाँ भारतले मात्रै होइन, हेर्नुहोस् दुनियाँमा 25वटा देशमा सनातनी हिन्दूहरूको बाहुल्य छ।
आर्जो पनि यति बसेर आयो।
बाहुल्य भनेको राम्रो प्रतिनिधित्व छ अमेरिका शुद्धमा, हो कि होइन? अमेरिकामा हिन्दू दिवालीको चाहिँ छुट्टी हुन थाल्यो, हेर्नुहोस् अघि। त्यस कारणले त्यहाँ सनातनी सभ्यता आस्थाको चाहिँ त्यहाँ प्रभाव छ, त्यहाँ शक्तिको रूपमा छ। 25वटा देशमा छ। 2 अरबभन्दा बेसी हिन्दू के अरे सनातनीहरू यस दुनियाँमा छन्। त्यो शक्तिको समर्थन छ नेपाललाई भनेको, त्यो शक्तिको समर्थन नेपालले पाइराखेको छ। त्यसको शक्तिको आधारले मात्रै यहाँ परिवर्तन हुन्छ। परिवर्तन हुन्छ भनेको सनातनी राष्ट्र हुन्छ। यहाँ राजाले एक्लैले गर्न सक्दैनन्, हामी 2 करोडले सक्दैनौँ, त्यो 2 अरबले गर्छ भन्दैछु। त्यो स्थितिमा पुगिसक्यो अहिलेको। तपाईँ हेर्नुहोस्, 15 गते पछि, 15 गते एउटा निर्णायक मोडमा पुगेन भने 15 गतेपछि यो सभ्यता, आस्था र संस्कृति भर्सेस यो 12 बुँदे हुन्छ, यो 3 जना हुन्छ। हेर्नुहोस्, त्यसमा कङ्ग्रेसले बुद्धि पुऱ्याएन भने पार्टी सिस्टम पनि जान सक्छ, बङ्गलादेश जस्तो पनि हुन सक्छ। त्यसैले आज कङ्ग्रेसमा सबैभन्दा ठुलो मन्थन त्यसैमा छ। आज शेरबहादुरजी एमालेको के अरे ओलीजीलाई हटाएर के अरे शेरबहादुरजीलाई प्राइम मिनिस्टर अगर भू राजनीतिले मागेको हो भने भोलि नै हुन्छ। जुन दिन शेरबहादुरजीलाई नेतृत्व छोड्नुहुन्छ, संसदीय दलको नेतृत्व छोड्नुहुन्छ र भू राजनीतिले विश्वास गरेको र हाम्रो जनताले विश्वास गरेको व्यक्ति त्यहाँ चाहिँ संसदमा चाहिँ नेताको रूपमा आउँछ, त्यसको 7 दिनभित्र यहाँ संविधानमा आमूल परिवर्तन आउँछ। त्यो दिन राष्ट्र के अरे सनातनी राष्ट्र हुन्छ।
तर 15 गते त यहाँ त दलबलसहित मोर्चा बन्दी छन्, शक्तिसहित आफ्नो सरकारसहित मिलेका छन्। माधव नेपाल, प्रचण्ड अनि विप्लव प्रकाण्ड लगायत सरकार, ओली सरकारले यो सरकारले पनि आन्दोलन गर्ने भनेको त अलिक कुरा मिलेन काङ्ग्रेससँग भन्ने कुरा पनि आइरहेछ। यो स्थितिले त अलिकति कति काङ्ग्रेस चाहिँ राजा राष्ट्रप्रति अलिक मौन देखिन्छ अहिले, यसले के सोच्दैछ काङ्ग्रेस?
सुन्नुहोस् न, त्यसमा 3टा पार्टी मिलेर गर्ने भनेको थियो, कङ्ग्रेसले मानेको छैन, त्यो त मान्नुहुन्छ।
हो।
त्यस कारणले त्यो स्थगित भएको छ। त्यसैले पनि अहिले प्रचण्डजी फेरि आफ्नो अभियानमा लाग्नु भएको छ। उहाँ त तराईमा जानुभयो, हो कि होइन? कङ्ग्रेस मुठभेडमा जान चाहँदैन, ऊ जनताको विरोधमा जान चाहँदैन, त्यो देखिसक्यो। अब यो सडकमा बसेको भिडको चित्त बुझाउने नेतृत्व कङ्ग्रेसले दियो भनेर भने कङ्ग्रेसको नेतृत्वमा राज संस्थाले पनि समर्थन गर्नुपर्छ, त्यो भिडले पनि गर्नुपर्छ। तर त्यसको शर्त के हो भनेदेखि जो व्यक्ति हो, अहिले शेखरकै नाम आएको छ, शेखर प्राइम मिनिस्टर हुन्छ कि हुँदैन, भोलि राजाले बनाइदिन्छ भन्छ या राजाको प्राइम मिनिस्टर हुन्छ भनेर पनि एक थरीले यहाँ हल्ला फैलाएको छ कि छैन सन्तोष भाइ?
एकदम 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 एकदम।
अघि राजाले शेखरलाई प्राइम मिनिस्टर बनाउने होइन। शेखर प्राइम मिनिस्टर भयो भनेदेखि कङ्ग्रेस पार्टीको संसदीय दलको नेता हुनुपर्छ र यो संसदले बनाउने हो शेखरलाई प्राइम मिनिस्टर। शेखरले त्यस बेलामा प्राइम मिनिस्टर हुन सक्छन् जुन बेलामा संसदमा उभिएर, किनभने त्यहीँबाट हुने हो नि प्राइम मिनिस्टर।
तर भारतको इसारामा बन्ने कुरा आउँदैन शेखर।
भारतलाई अहिले एकछिन छोड्नुहोस्, म भारतमा पनि आउँला। कुन बेलामा चाहिँ शेखरलाई चाहिँ संसदले चाहिँ प्राइम मिनिस्टर मान्छ या नेता मान्छ भनेर भने जुन बेला उनले दुईटा चिज भन्न सक्नुपर्छ। एउटा चिज, हामी आफ्नो सभ्यता, सनातनी सभ्यता, सनातनी आस्था, सनातनी संस्कृतिलाई कायम राखेर बलियो बनाएर देशमा एकता कायम गर्न चाहन्छौँ भनेर एक, त्यो। दोस्रो, आर्थिक स्थितिमा आमूल परिवर्तन गर्ने र जनतालाई सेन्टरमा राखेर हामीहरूले चाहिँ आर्थिक नीति बनाउने। त्यो सँगसँगै उनले के भन्न सक्नुपर्छ भने यो 27 खरब भन्छन् सरकारले, यो 30 खरबभन्दा कम छैन, यसलाई कसरी हामीले चाहिँ उतार्ने, यो ऋण तिर्ने नेपाललाई, किन हामी त ग्रे लिस्टमा त परिसक्यौँ, त्यो कसरी गर्ने त्यसको एउटा ब्लु प्रिन्ट दिनुपर्छ। यो 75 लाख जुन चाहिँ सहकारीका चाहिँ बचतकर्ता छ तिनीहरूको पैसा कसरी वापस गर्ने, यो दुध किसानको पैसा कसरी वापस गर्ने, यो उखु किसानको कसरी गर्ने, र के अरे मिटर ब्याजीमा फेरि अहिले जनतालाई धकेलिसक्यो यो पार्टीहरूले। किन भन्नुहुन्छ भने त्यो मिटर ब्याजीको पैसा नै यिनीहरूको हो, एमालेको हो, कङ्ग्रेसको घुस खाएको पैसा हो, प्रचण्डहरूको पार्टीको घुस खाएका पैसा हुन्। उनीहरूले त्यसलाई ब्ल्याकलाई व्हाइट गर्नको लागि उनीहरूले मिटर ब्याजी खडा गरेर तिनीहरूलाई पैसा लगाउन दिएको छ। घरमा राख्न त मिलेन, हो कि होइन? त्यो मिटर ब्याजीमा पनि यिनीहरूको हात छ। त्यसलाई कसरी चाहिँ शेखरले ट्याकल गर्न सक्छन्, कस्तो किसिमको कानुन लिएर आउँछन्, तुरुन्तै ल्याउन सक्नु पर्यो। यो जुन अहिले यो गिट्टी बालुवाको चाहिँ जुन अन्धाधुन खनाइ भएको छ, त्यसले चाहिँ हाम्रो टप सोइल, हाम्रो जनतालाई पनि घरबार विहीन बनाइदिएको छ। त्यति मात्रै होइन, अहिलेको यो बर्सातमा कतिवटा पुल धस्छ पूर्व पश्चिम राजमार्गको, त्यो कसैलाई अन्दाज छैन। अस्ति मात्रै पानी नपर्दाखेरि पनि नवलपरासीमा एउटा पुल धस्यो कि धसेन, त्यस्तै यसपालिको पुल जाँदैछ त्यो गिट्टी बालुवाको।
भन्नु चाहिँ
यो चिजको जवाब जुन दिन हाउसमा उभिएर उनले बोल्छन् नि, त्यस बेलामा हाउसमा उथल पुथल हुन्छ।
अहिले चाहिँ यो दलहरूप्रति, यो सरकारप्रति अत्यन्तै निराश र आक्रोशित छन् जनता। त्यही भएर राजाप्रति ध्यान बढी भएको पनि देखिन्छ। यी मन्दिर दर्शन लगायत पोखरा र काठमाडौँ आउँदाखेरिको जुलुस अब चाहिँ भिडन्त गर्ने स्थितिको 15 गतेको लाइनले के साँच्चै नै राजा जस्तै भनिन्छ, पहिला कु गरेका राजा आउनाले अथवा ल्याउनाले राम्रो होला त भन्ने प्रश्न छ नि। वास्तवमा कु त गरेका हुन् ज्ञानेन्द्र शाहले, फेरि उनीहरूले ल्याउनु।
हेर्नुहोस्, ज्ञानेन्द्र राज संस्थालाई पनि चेक एन्ड ब्यालेन्समा राख्ने भनेको पार्टीहरू हो, अगर पावर प्ले गरिराखेका छन् भने त्यो त पार्टी बाहेक अर्कोले सक्दैन नि त अघि। त्यसैले चाहिँ यहाँ कुरा कङ्ग्रेसभित्रबाट आइराखेको छ। यो जनताले यो तीनजना नेतृत्व फेर भनेको हो, त्यसमा राज संस्थालाई उनीहरूले ब्याकिङ गरेको हो। जस्तो रवि लामिछानेलाई 21वटा सिट र 12 लाख भोटरले भोट किन दियो भने यो भ्रष्टाचार सिद्ध्याउ भनेर दिएको हो नि। आज राजालाई पनि समर्थन के दिएको हो भने यो भिडले यो तीनजना चाहिँ निकालिसकेपछि, हटाइसकेपछि जुन नयाँ सेटअप हुन्छ पार्टीभित्रको, त्यसले हाम्रो समस्या समाधान गर्छ र त्यस बेलामा राज संस्थालाई चाहिँ सनातनी राष्ट्र भइसकेपछि के हुन्छ सन्तोष भाइ भने हाम्रो देश र अरू देशमा फरक छ।
हामी एउटै सभ्यता, एउटै संस्कृति, एउटै आस्थाको देश भारत र हामी भए तापनि हाम्रो संस्कृति र हाम्रो रीतिरिवाज र इन्डियाको रीतिरिवाजमा फरक छ। के छ भन्नुहुन्छ भने हामी कहाँमा अझ पनि हामीहरूले आफ्नो श्राद्ध गर्दाखेरि मरेको राजाको हामी श्राद्ध तर्पण दिन्छ, मै दिन्छु राजा वीरेन्द्रको। म बाबा आमाको श्राद्ध गर्दाखेरि अन्तमा राजा वीरेन्द्रलाई म तर्पण दिन्छु। त्यसको मतलब म राजावादी होइन, तर उसले उनको सन्ततिले हामीलाई नेपाल दिएको हुनाले त्यो एउटा कृतज्ञता मैले चाहिँ प्रकट गरेको हो। त्यो हाम्रो संस्कृति हो। दसैँमा हामीहरूले कर्मचारीले, आम जनताले राष्ट्र प्रमुखलाई चाहिँ को हातबाट टिका लाउने चलन छ कि छैन सन्तोष भाइ?
एकदम एकदम
अहिले रामचन्द्रजीले गर्नुहुन्छ कि गर्नुहुन्न, यादवले गरे कि गरेनन्, त्यो त गरिराखेकै हो नि त।
गरिरहेको छ।
विद्या भण्डारीले पनि गर्नुभयो नि, हो कि होइन? भोलि हाम्रो सभ्यता र आस्थाको विपरीतको चाहिँ हेड अफ the state भयो भने त्यो परम्परा हाम्रो टुट्यो कि टुटेन? के अरे पशुपतिनाथमा चाहिँ शिवरात्रिको दिन हेड अफ the state जान्छ कि जाँदैन?
अवस्था र चाहना भयो भने पनि त यी दलसँग सहमति, सहकार्य, वार्ता, अब आह्वान त चाहियो नि त, त्यत्तिकै सडकमा आएर होला।
हेर्नुहोस्, राजनीति यस्तो चिज हो कि त्यहाँ परिस्थिति क्रिएट गर्नुपर्छ।
त्यो परिस्थिति हुँदाखेरि राजा अगाडि बढ्न सक्छन्?
राजा शासन गर्ने गरिकन आउँदै सक्दैन। अहिलेको 21औँ सदी हो, तपाईँहरूले नै मान्नुहुन्न। किन भन्नुहुन्छ भने राज संस्था र पार्टीहरू भनेको, राजनीति भनेको अर्कै चिज हो अहिलेको परिस्थितिमा। अघि त्यो जहिले पनि कन्फ्लिक्ट हुन्छ। 30 वर्ष के अरे हामीहरूलाई त राजा महेन्द्रले त अराष्ट्रिय तत्त्व भन्थ्यो नि त पञ्चायत टाइममा, हो कि होइन? त्यस्तो गर्दा ब्यान गर्दाखेरि पनि 46 सालमा त पल्टियो नि त, पल्ट्यो कि पल्टेन? मर्दो रहन्छ नि पार्टीहरू विचार भन्ने चिज त। अहिले राजाले पार्टीलाई ब्यान्ड गर्यो भनेदेखि 6 महिनामा यही पार्टीले चाहिँ उनको विरोध गर्छ। किनभनेदेखि उनले त्यो सहकारीको 75 लाख मान्छेको पैसा तिर्न सकेनन् भने सक्दैनन्, किनभने जनताको र पार्टीको चाहिँ सहयोग भएन भनेदेखि तपाईँलाई चाइना र इन्डियाको पनि सहयोग पाउनुहुन्न नि। यहाँ के छ भनेदेखि यहाँ तपाईँको सभ्यताको चाहिँ यहाँ पुनर्बहाली भयो, धर्मनिरपेक्ष हटेर यो सनातनी सर्वधर्म हिन्दू राष्ट्र भइदियो।
त्यो चाहेको भारतले पनि त्यही चाहेको छ होइन, चाहँदैन।
दुनियाँले 2 अरब सनातनीले चाहेको छ, 2 अरब भारतले मात्रै।
यो धर्मनिरपेक्ष गर्नु गलत थियो वास्तवमा पहिला,
गलत त थियो त नि, गलत थियो नि त,
अनि अहिले यसको चाहिँ खेप्नु परेको छ यहाँ।
हो। त्यसैको सबैभन्दा ठुलो माड हो नि।
को हुन् त्यही गर्ने खास डिजाइन कहाँबाट हो?
यो यही 12 बुँदे हो नि। तपाईँ हेर्नुहोस् न, यहाँ क्रिस्चियन धर्म फैलाउनको लागि, हिन्दू धर्म यहाँ मास्नको लागि, राज संस्था हटाउनको लागि अहिले इन्डियामा एकजना विद्वानले एउटा इन्टरभ्यू दिएको छ। त्यसमा के भनेको छ भने 2005मा जब मनमोहन सिंह प्राइम मिनिस्टर थिए, सोनिया गान्धी र सीताराम येचुरी दुईटा मिलेर नेपालमा उनले कम्युनिस्टहरूलाई बलियो बनाउन दिने र बलियो कम्युनिस्टले धर्म परिवर्तनलाई साथ दिएर राज संस्था हटाउने भनेपछि त कम्युनिस्टहरू नै हो भनेर त देखिएको छ नि। इन्डियाले भनिदिइसक्यो, जसरी दरबार हत्याकाण्ड रले गरेको भनेर इन्डियनको मुखले सुन्नुहुन्छ नि, हाम्रो मुखले त सुन्नु भएको त छैन। त्यही सुनेर प्रचण्डहरू कराइराखेका छन्। यो येचुरी नमरुन्जेलसम्म नेपाल आउँछ कि आउँदैन, अहिले त मरेर गयो बिचरा। अघि आएर चाहिँ यहाँ कम्युनिस्टहरूको गुरु को थियो? येचुरी थिए। अनि मुनि भन्ने चाहिँ एउटा प्रोफेसर के मुनि, एसडी मुनि हो कि होइन?
एसटी मुनि।
तिनीहरू त बिलाएर गए नि। इन्डियामा अहिले कम्युनिस्ट भनेको चिज कहाँ छ? त्यस बेलामा के थियो भने मनमोहन सरकारलाई टिकाएको नै कम्युनिस्टहरूले, किनभने उनीहरूको 54 कि 56वटा सिट थियो, उनीहरूको त कोअलिसन गभर्मेन्ट हो नि त, अल्पमतको सरकार हो नि त। त्यस कारणले त्यो भएको भनेर कुरा त क्लियर भइसकेको छ नि। होली वाइन कसले खायो? कङ्ग्रेसले खायो कि राप्रपाले खायो? ओलीजी प्राइम मिनिस्टर हुँदा खाएको हो कि होइन? त्यस बेलामा सबै एमालेका चाहिँ केन्द्रीय सदस्यहरूलाई आफ्नो श्रीमती शुद्ध ल्याएर आएर चाहिँ उर्दी गरेको हो कि होइन?
माधव नेपाल त सबभन्दा बढी विदेश जाने मान्छे ए अहिले आएर लुटाहा प्रवृत्ति भएका राज संस्था फेरि ल्याउने भन्छ नि माधव नेपाल।
तपाईँहरू त साँच्ची हुन्छ हो त नि। ए बाबा, लुटा भनेको चिज अहिले हामीलाई 30 खरब रुपियाँ ऋण कसले पुर्याइदियो?
हो, सबभन्दा अहिलेको भन्दा 3 गुणा बढी भ्रष्टाचार थियो भन्छन् बाबुराम पनि हिजो भन्दै थिए फेरि राज संस्था हुँदा।
3 गुणा। म त राज संस्था भोगेको मान्छे हो, के बुझेर होइन।
उनले के बुझेर भने त्यसपछि?
हेर्नुहोस्, मान्छेले गाली कहिले गर्छ, रिसाउँछ कहिले? जब उसले तर्क दिन सक्दैन, जब उसले विवेक गुमाउँछ, अनि मात्रै रिसको पारा आउँछ नि त। यिनीहरूले विवेक गुमाइसके, यिनीहरूसँग कुनै तर्क छैन, त्यस कारणले गाली गर्न थालेको छ। तपाईँ हेर्नुहोस् त, प्रचण्डले त्रिभुवनलाई के अरे बेस्यावृत्ति गरेर चाहिँ बदनाम गरे नेपाललाई भनेर भन्यो, भने कि भनेन? त्रिभुवनसँग आजको परिस्थितिसँग के मेल छ भने अस्तिको 25 करोड कसको त्यो चाहिँ भन्नु नि, त्यो त्रिभुवनको हो, त्यो राजाको हो।
त्यो त गुपचुप भइसकेको छ।
अस्ति त्यो ब्रेक सुमा ल्याएको कति 100 किलो सुन कसको, त्यसको कै नतिजा निक्लेको छ? त्यो त राजा ज्ञानेन्द्रको पालामा आएको होइन होला। के अरे यो ललिता निवासको काण्ड कसको पालामा भएको त्यो चाहिँ भन्नु नि। अहिले गिरिबन्धु कसको पालामा भइरहेछ, वाइट बडी कसको पालामा भइरहेछ, कसले गरिरहेछ? अनि पञ्च र राजालाई आफूले गरेको गल्ती देशलाई कसले यो भड्खालोमा पार्यो? राजाले गरेको। राजा अहिले ज्ञानेन्द्र अहिले चर्चामा आएको त 6 महिना पनि भएको छैन नि
देशमा शान्ति चाहिएको छ भनेर राजाले हिजो भनिसके।
त भनिसके नि त। यही शान्ति यिनीहरूले खलबलाएर लुटेको हुनाले शान्ति किन भएको छैन भने तपाईँको घरमा तपाईँले को चाहिँ सबै लुटेर लगिसकेपछि तपाईँको घरमा अशान्ति भयो। हरेक नेपालीको घरमा अशान्ति छ। किन अशान्ति छ भने 75 लाख सहकारीमा बचतकर्ता रहेछन्, तिनीहरूको एकजनाको एउटा मात्रै आश्रित भनेर भन्नु भने 1.5 करोड भयो, भयो कि भएन? अझ अढाईको चाहिँ भन्नुभयो भने 2.25 करोड भयो। सारा नेपालीलाई त लुटेको रहेछ नि यिनीहरूले त। योभन्दा प्रमाण यो चाहिँ के राजाले गरेको हो, राज संस्थाले गरेको हो? त्यसको जवाब दिन नसकेर कसलाई भन्दैछन् भनेदेखि राजालाई समाज भनेको जस्तो हो नि। राजाले लुटेको राजाका समाज त राजालाई त उनीहरूले अहिले जेलमा हालेर राजाको सम्पत्ति कहाँ छ कहाँ लुकाएको छ त्यो ल्याएर त भइगयो नि। हामीले नेपालीले खोजेकै त्यही हो। यो गणतन्त्र आउँदाखेरि यिनीहरूले बहुदल आउँदाखेरि पनि पम्फा देवी भनेर राजा रानी ईश्वर भनेर त्यहाँ स्विजरल्यान्डमा लुकाएको छ पैसा, त्यो ल्याएर आएर हामी 4 बिघा जग्गा र 10 तोला सुन दिन्छु भनेको हो कि होइन एमाले चुनावमा? खै त ल्याए त पम्पा भूषाल पम्फा देवीको पैसा, आज ज्ञानेन्द्रको पैसा यिनलाई कसले रोकेको छ? ज्ञानेन्द्र भाइ मारा हो भनेदेखि अहिले समातेर कारवाही गर्नु नि रवि लामिछानेलाई चाहिँ सक्ने, राजालाई किन नसक्ने ज्ञानेन्द्रलाई? उनले मूर्ति चोरेको हो भनेर भने चल गर्नु नि कारवाही।
त त्यो गर्न सक्दैन फेरि।
अब त्यो गर्न सक्दैन, त्यसैले त उसलाई छोड भनेको त। तपाईँ गर्न सक्ने ठाउँमा ऊ आफू बस्ने, अनि गर्न सकिन भनेपछि छोड भन्छ नि त मान्छेले। आज सबै मन्त्री जसले जसले काम गर्न सक्दैन, प्राइम मिनिस्टरलाई जनताले के भनेको, तिमी छोडिदेऊ, तिमीले हामीलाई नोक्सान गर्नु बाहेक अर्को चिज गरेनौ। शेरबहादुरलाई पनि त्यही भनेको, तिमीले हामीलाई उकास्न सकेनौ। प्रचण्डलाई पनि त्यही भनेको, तिमीहरूले हामीलाई डुबाइदेऊ, आज जन्मिने बित्तिकै 1 लाखको हामीलाई ऋण बोकाइदेऊ, हामीलाई ट्याक्स बढाएर हामीलाई अब मर्नु न बाँच्नु भइसक्यो। अहिले तपाईँले चाहिँ म सुन्दैछु मृत्यु प्रमाणपत्र तपाईँले लिन जानुपर्ने हजारौँ रुपियाँ लाग्छ अरे। मान्छे मरिसक्यो, जन्मेर चाहिँ जन्मेको प्रमाणपत्र लिनलाई चाहिँ तपाईँलाई हजारौँ रुपियाँ लाग्छ। त्यो जन्मियो त त्यसले त नेपालीको त जनसङ्ख्या बढाएको छ नि, मरेको छ त बिचरा त्यो मरेको लाससँग किन पैसा माग्छ?
मजाले
यो 12 बुँदेको सबैभन्दा ठुलो चिज गल्ती के हो भने उनीहरूले जनतालाई लुटे।
म्हणजे लिखितमा त्यो बेला राजालाई नै हटाइहाल्यो भन्ने छैन बुँदाहरूमा, त्यो नभएर यो अवस्था आयो।
त्यतापट्टि पनि नजाउँ, होइन, त्यतापट्टि पनि नजाउँ।
सांस्कृतिक राजाको कुरा पनि गर्थेँ बाबुराम एकपटक।
यिनीहरूले जनताको लागि राजनीति गरेको भए, जनताको लागि यिनीहरूले पार्टी खोलेको भए, यो स्थिति आउँथ्यो त? यिनीहरूले आफ्नै परिवारको लागि
उहाँ सुरुमा वचनबद्ध गरेका थिए, त्यही हिसाबमा पत्याएर अगाडि बढियो नि, होइन?
त। ए बाबा, 46 सालमा हामीले धोका पायौँ। के धोका पायौँ भनेदेखि पञ्चायतले हामीलाई लुटेको रहेछ, बहुदल आएपछि हामी स्विजरल्यान्ड बनाइदिन्छौँ, यहाँ मेलम्चीको पानी ल्याएर सडक पखालिदिन्छौँ भनेर किसनजीले भनेको हो कि होइन? हामी यहाँ उद्योग गरिदिन्छौँ, सबै चिज हामीहरूले चाहिँ विकास गरिदिन्छौँ भनेर गिर्जाबाबुले भनेको हो कि होइन? कतिवटा उद्योग खुल्यो भन्नुहोस् त। हामी त्यही दिनदेखि ऋणमा पर्न थाल्यौँ। जब गिर्जाबाबुले सुजातालाई अगाडि बढाउनु भयो, आफ्नै परिवारमा झगडा सुरु भयो, भयो कि भएन? अघि उहाँले कङ्ग्रेसको लागि गरेको रहन्छ। गिर्जाबाबुले गणेश मान्जीसँग हप्ताको एक दिन चिया खाएर, चिया मात्रै खाएर चाहिँ बसेर चाहिँ ऊ गरिदिएको भए, कुरा गरिदिएको भए गणेश मान्जीले छोड्नुहुन्थ्यो, किसनजीले छोड्नुहुन्थ्यो? त्यो गल्ती चाहिँ गिर्जाबाबुको हो कि होइन? अनि त्यसपछि गएर त माओवादीसँग चाहिँ तपाईँ मिलेर चुनाव लड्नुहुन्छ। अहिले हेर्नुहोस् त, तपाईँ कङ्ग्रेसको मान्छेले चाहिँ के अरे कलममा र के अरे हथौडा हँसियामा चाहिँ भोट माग्नुहुन्छ, अनि रुखलाई त बिर्सिसके मान्छेले। त्यसको दोष शेरबहादुरले लिने कि नलिने, त्यसको दोष गगन थापाले लिने कि नलिने, त्यसको दोष आजको नेतृत्व लिने कि नलिने, भन्नुहोस् त। त्यो यो सबै पुर्याउने गर्ने त यिनै नेता हो। यसको एउटै नटसेल के छ भनेदेखि यो तिनवटा नेता हट्नुपर्छ र निष्कलङ्क, जसलाई कुनै दाग लागेको छैन, इमान्दारीसँग जनताले पनि अलिकता विश्वास गर्न सक्ने मान्छे उनीहरूले खोजेको छ।
इमान्दारिता। अब त्यसो भएदेखि अन्त्य भन्नुहोस् त, अब डाक्टर आर्जु यति लामो समयसम्म म बसेर पनि मोदीलाई भेट्ने चाहना थिएन र भेटिनँ, त्यो प्रश्नको बारेमा खासै मतलब नगरौँ भन्ने हिसाबले उनले समकक्षलाई भेटेर आइन्। र यसले राजनीतिमा अनि शेखरको कुरा पनि बिचमा आयो, राजाको कुरा यत्र हुँदाहुँदै भारत आर्जु र अबको सरकार, अबको राजनीति कसरी जाला?
अबको राजनीति कङ्ग्रेसमा चेन्ज नभइकन पार्टी सिस्टमलाई खतरा छ कङ्ग्रेसमै अघि। त्यसमा अब अहिले शेखरलाई अगाडि सारिएको छ, चर्चामा शेखर आएका छन् अघि। फेरि मजाको कुरा के छ भने तपाईँहरू मसँग कुरा गर्दा शेखरको कुरा लिनुहुन्छ। अहिले कम्तीमा पनि 12-15 जना चाहिँ विश्लेषकहरूसँग कुरा गर्दाखेरि पनि हरेक दिन केही नभए पनि 2.5 लाख 3 लाखको कानमा शेखर परेको छ। अब शेखर एउटा चर्चाको विषय भएका छन्, केन्द्रमा छन्। शेखरले आफ्नो योग्यता देखाउनु पर्यो, म यो हुँ। जस्तो अहिले राजासँग पनि एउटा रोड म्याप मागिराखेको छ नि त, शेखरले पनि त्यो भन्नु पर्यो। यो पार्टी प्यालेसमा गएर आफ्ना कार्यकर्ताको अगाडि यो सरकार काम लागेन, यसले विश्वास जित्न सकेन, यसले सुशासन दिन सकेन भनेर भएन। उनलाई त हाउसमा बोल्न पठाएको हो, यो पार्टी प्यालेसमा बोल्न पठाएको हो। यहाँ नेपालीको विश्वास जित्नु पर्यो। नेपालीको विश्वास जित्नको लागि हाउसमा जे बोल्यो त्यो अथेन्टिक हो। त्यहाँबाट चाहिँ त्यसको इम्प्रेसन भू राजनीतिमा पर्छ, चाइना, इन्डिया, अमेरिका तिनटैमा पर्छ। उनले के बोल्छन् त्यसमा निर्भर गर्छ।
अब यहाँ नि
उनले कति, एक मिनट, उनले कति विश्वासको साथ, आत्मविश्वासको साथ बोल्छन् त्यसमा निर्भर गर्छ। मैले अघि भने नि, हाम्रो सभ्यतालाई उनले कायम गर्नु पर्यो, हाम्रो आस्थालाई कायम गर्नु पर्यो, हाम्रो संस्कृतिलाई कायम गरेर त्यसलाई 21औं सदी अहिलेको जेनेरेसनले बुझ्ने गरिकन त्यसलाई रूपान्तरण गर्नु पर्यो। यो 4वटा 5वटा चिज मैले भने, के अरे सहकारी, दुध किसान, निर्माण व्यवसाय, किसान, के उखु किसान र के अरे यो ऊ के अरे मिटर ब्याजी र यो भूस, यो जुन लुट भइराखेको छ हाम्रो नेचुरल रिसोर्सेसले जुन नोक्सान गरेको छ त्यसलाई सम्बोधन गर्नु पर्यो।
मिटर ब्याजीहरू
र उनले त्यसको एउटा म यसरी गर्छु भनेर भनी जुन दिन भन्छन् त्यो दिन इन्डिया र चाइनाले पनि विश्वास गर्छ। त्यो नभनेको हुनाले या त्यस्तो ओली र शेरबहादुर र प्रचण्डको विकल्पको नेता हाउसमा नजन्मिएको हुनाले अहिलेसम्म इन्डिया र चाइनाले किन हात हालेको छैन भनेदेखि ठ्याक्कै बङ्गलादेश जस्तो भइदियो। यहाँ ट्याप्प टिपेर ल्यायो भने यहाँ अशान्ति झन् बढ्छ। त्यो अशान्तिले इन्डिया र चाइनाको बिचमा एउटा टेन्सन, सिक्योरिटी रिस्क हुन्छ। त्यो यो व्यवस्था होइन, यो के अरे हाम्रो नेपाली जनता होइन, राजा होइन, पार्टी होइन, यो तिनवटा नेतृत्व चाहिँ विश्वको लागि सिक्योरिटी थ्रेट भएका छन्।
अब अन्तिममा युएसएआइडीहरू रोकियो भन्दा भन्दै फेरि नेपालमा चाहिँ एमसिसी परियोजनालाई निरन्तरता दिने भन्ने किसिमको एउटा खबर आइरहेको छ नि, यसले कस्तो स्ट्राटेजी लिँदैछ?
त्यसलाई अफिसियली नआउन्जेलसम्म यो अनलाइनमा चाहिँ म पनि विश्वास गर्दिनँ अघि होइन।
के के त देखियो नि अहिले।
अगर त्यो हो भनेर भनेदेखि त्यसमा इन्डिया र अमेरिकाकै जोड हुनुपर्छ होइन। अब हामी इन्डिया इन्डिया भन्छौँ क्या, बलियोलाई सबैले साथ दिन्छ क्या, बुझ्नु भएन? जो नेपालको लागि लड्छ, जो नेपालको लागि काम गर्छ, त्यो यस्ता एमसिसी 10वटा आउँछ, त्यसलाई मोदीले निम्तो दिन कर लाग्छ। मोदीले किन ओलीलाई निम्तो दिँदैन, किन के अरे शेरबहादुरजीलाई चाहिँ भेट दिँदैन, किन आर्जुलाई भेट दिँदैन भनेदेखि उनलाई थाहा छ कि नेपाली जनताले यिनीहरूलाई विश्वास गरेको छैन, यिनीहरूले नेपालमा स्थिरता ल्याउन सक्दैन, यिनीहरूले नेपालीलाई आत्मनिर्भर बनाउन सक्दैन। बेसी चाहिँदैन, 5वटा चिजमा लाउन, खान, बस्न, पढ्न र औषधि गर्न, यसमा 5 चिजमा चाहिँ कुनै पनि नेपालीले हात थाप्नु नपरोस्, सरकारले त्यसमा आत्मनिर्भर गराइदिन सकोस्। त्यो नेतृत्व चाहिँ यहाँ आएको छैन, यिनीहरूले सक्दैन, त्यो बुझेको छ। त्यस कारणले जानी जानी शेखरको नाम अगाडि आएको छ। शेखरलाई बदनाम गर्नको लागि एउटा काउन्टर चाहिँ शेखर चाहिँ राजाले चाहिँ राजासँग मिल्यो भनेर भन्न एउटा न्यारेटिभ बाहिर क्रिएट गरिराखेको छ, जुन चिज कसैले पत्याएको छैन, त्यो अहिले फितलो भइसक्यो। अब शेखर चाहिँ त्यो मान्छे हो कि होइन भन्ने कुरा त उसैले प्रमाणित गर्नु पर्यो नि। मैले बोलेर हुन्छ, तपाईँले बोलेर हुन्छ, उसले गएर हाउसमा बोल्नु पर्यो, अनि मात्रै शेखरले नेतृत्व लिन्छ, नभए अर्कोले लिन्छ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद।
आन्दोलनको लागि त रविले पनि त साथ दिनुपर्छ है, अब आन्दोलन गर्नैपर्छ, रेडी भनिसक्यो त रवि, जुन जनताले चाहेका व्यक्ति रासपा।
यस्तो हुन्छ, अलिकता भिड बेसी बेसी देखेको के हुन्छ सन्तोष भाइ भनेदेखि विभिन्न क्षेत्रमा असन्तुष्ट छ, चाहे त्यो धार्मिक क्षेत्र होस्, चाहे हाम्रो सांस्कृतिक क्षेत्र होस्, हाम्रो आर्थिक क्षेत्रमा त छँदैछ। आर्थिक क्षेत्रमा त अरूपट्टि तपाईँ जानै पर्दैन, सहकारीमा जानुभयो भने 75 लाख मान्छे पीडित छन्, जसको पैसा यही व्यवस्थाले खाइदिएको छ। त्यो त दुर्गा भाइले त खोलिदिएको छ। दुर्गा भाइको एउटा असन्तुष्टि छ, हाम्रो जगमानजीको एउटा असन्तुष्टि छ, त्यसपछि गएर अहिले नवराजजी आउनु भएको छ, अनि के अरे हाम्रो विष्टजी हुनुहुन्छ। अब असन्तुष्टि चाहिँ स्वतन्त्र पार्टीमा पनि त छ नि अघि।
एकदम।
अब त्यो प्लेटफर्म कहाँ छ? जस्तो पहिले खुला मञ्चमा गएर भाषण गर्थे मान्छे, खुला मञ्चमा गएर 10 किसिमका श्रोताहरू जम्मा हुन्थे, 10 किसिमका मान्छेले त्यहाँ बोल्थे, त्यस अनुसारले आफ्नो कुरा कसैलाई चित्त बुझ्थ्यो, कसैलाई चित्त बुझ्दैन थियो। आज विरोधको प्लेटफर्म कसैले दिएको छ भने हो, त्यो राजाले दिएको छ। त्यस कारणले जसले जसले विरोध गर्नु छ तिनीहरूले त्यहाँ गएर विरोध गर्न पाए, किनभने त्यहाँ जनता पनि ती नै ओर्लिएको छ, हो कि होइन? अरू ठाउँमा गएर 100जनालाई भाषण गरेर त भएन नि। आज स्वतन्त्र पार्टीले रवि लामिछानेले पनि कहीँ गएर मासलाई सम्बोधन गर्नु पर्यो भनेदेखि त त्यही भिडमा जानु पर्यो नि। त्यो भिडमा जानलाई समर्थन गर्नु पर्यो, त्यो त अटोमेटिक चिज हो। भोलि गएर
होइन, अथवा यो ट्र्यापमा पर्दैछ रासपा र कि त राजा चाहिएको अवस्थामा जानु पऱ्यो कि त लोकतान्त्रिक गणतन्त्र पार्टीले उनलाई चेपेको अवस्था पनि देखिन्छ, त्यो पनि विश्लेषण गरिरहेको छ।
त्यो त हो नि, राजनीति भनेकै चिज परिस्थितिको खेल हो। आज परिस्थिति यस्तो आयो, 79 सालमा सबैले 20वटा सिट, पहिलोपल्ट 20वटा सिट दिए, पछि एउटा सिट दिए, हो कि होइन? रविलाई दुईपल्ट जिताए अत्याधिक बहुमतले, किनभने त्यो जुन चेन्ज खोज्ने र वितृष्णा भएको जनता जाने ठाउँ रवि देख्यो। आज त्यो चिज राज संस्था देखेको छ, राजा ज्ञानेन्द्रमा देखेको छ। त्यो प्लेटफर्म आज राज संस्थाले दिएको हुनाले त्यहाँ मान्छे गएका हुन्। त्यो प्लेटफर्म चाहिँ तबसम्म हुन्छ जबसम्म चाहिँ यो व्यवस्थामा आमूल परिवर्तन आउँदैन।
जुन दिन आमूल परिवर्तनको सङ्केत हुन्छ त्यो जनता वापस यतै आउँछ।
हो, राजाको सक्रियता पनि अलिकति राम्रो देख्यो त आज मनोकामनाको दर्शनसम्मको अवस्थासम्म आउँदा। यसपछि अब आन्दोलनका कुरा छन्, किन राजाले यो अवस्थामा ध्यान दिँदैछन्? 25 गतेदेखि यता हेर्दाखेरि त उनको एउटा योजना पनि हुनसक्ला, अथवा यतापट्टि प्रचण्ड लगायतका लोकतन्त्रवादी गणतन्त्रवादी नेताहरू टाउको उठाउनै सक्दैन राजाले, ठाउँै छैन, अवसान भइसकेका राजा भन्छन् डाक्टर बाबुराम पनि। त्यो भनाइ र गराइमा के फरक छ?
त्यो जनताले पत्याएन नि, किनभने अहिलेको स्थितिमा पुर्याउने काम त यही गणतन्त्र र बाह्र बुँदेले गरेको हो नि त। आज 30 खरब कसले पुर्याइदियो
हो, बाबुरामको भनाइ पनि यी तीन टाउके राजा भएकोले गर्दा यो अहिलेका राजा सोध पाएका हुन्, तीन टाउके चाहिँ राजै हुन्, तिनवटा राजा टाउके भए
हो त नि? आखिर कुरा त हो, सक्कली राजा यिनीहरूलाई नहटाइकन त राजतन्त्र त हट्दै हट्दैन नि।
हो। अनि बाबुरामले सक्छ नि त यिनीहरूलाई हटाउनु, ऊ पनि त प्रधानमन्त्री त भइसकेका मान्छे।
बाबुरामले होइन, जनताले हटाउँदैछ। सुन्नुहोस् न, सबैले जनताको बोली बोल्दैछ, सबैले जनताको बोली बोल्दैछ। जनताको बोली भनेको के हो? तपाईँको के अरे सहकारी पीडित होइन, तपाईँको उखु किसान पीडित, दुध किसान पीडित, तपाईँको मिटर ब्याजी पीडित, के अरे निर्माण व्यवसाय पीडित, हाम्रो गिट्टी बालुवाको चाहिँ जुन माफिया छ जसले गरिदिँदाखेरि अब त अर्को महिनादेखि त बर्सात सुरु हुन्छ सन्तोष भाइ। अस्तिको पोहोर सालको बर्सातले कस्तो किसिमको ताण्डव देखायो हामीलाई, कति नोक्सान गर्यो। अब त गाउँघरमा यहाँ पो हामी सजिलोसँग बसेका छौँ, गाउँघरका मान्छेलाई त यसपालिको बाढीले, यसपालिको बर्सातले कहाँ कहाँ पहिरो जान्छ, कहाँ कहाँ भत्काउँछ, त्यसको चिन्ता भइसक्यो। त्यो चिन्ताको हामीले हल नगर्न सकेकोले यी तिनवटा राजाले लुटेको हुनाले अहिले बाबुरामले त्यो भन्न पाएको हो नि। बाबुरामको भनाइ र राजाको भनाइमा के फरक? अहिले जुन चाहिँ रवि लामिछानेले गेट प्रिपेयर्ड फर रेभोल्युसन भनेको छ, किन अङ्ग्रेजीमा बोलेको? के त्यहाँ अङ्ग्रेजी बोल्ने मात्रै नेपालीले चाहिँ गरिदिनु पर्ने हो उहाँको लागि रेभोल्युसन? अहिले त यो जुन समस्या छ कि यसमा भाग लिनु पर्यो कि यसलाई सम्बोधन गर्नु पर्यो, त्यसले मात्रै राजनीतिक अवस्था आफ्नो राजनीति बचाउन सक्छ। त्योभन्दा यसको विरोध गर्नेले त तपाईँले त राजनीति उसको त सिद्धिगयो नि। त्यसैले पनि अहिले कङ्ग्रेसको चाहिँ किन चर्चा भइराखेको छ?
हो, अब यहाँ जोड्छु, डाक्टर आर्जु आएपछिको हजुरले पनि भन्नुभयो कि लोकतान्त्रिक व्यवस्था अथवा डेमोक्रेटिक व्यवस्थालाई इन्डियाले चाहेको छ, त्योभन्दा फरक छैन, अथवा राजालाई ल्याइहाल्ने उसको आशा छैन भन्ने कुरा गर्नु भनेको भारतले नेपालको सम्पूर्ण कुरा चलाउँदैछ भन्नु खोजेको पनि आशय देखिन्छ। त्यो पनि टिका टिप्पणी भयो नि त। आर्जुले त्यो भन्नु सुहाउँछ परराष्ट्र मन्त्री भएको नाताले, भारतले जे चाहे त्यही हुन्छ।
म त्यो आर्जुको जवाब दिनुभन्दा पहिले ईश्वर पोखरेलले अस्ति के भने, भू राजनीति बुझेन, भू राजनीतिमा परिवर्तन भएको छ, त्यसलाई बुझेर हामीहरूले आफ्नो राजनीतिक कदम चालेनौँ भनेदेखि देश सिद्धिन्छ भनेर चाहिँ ईश्वर पोखरेलले भने कि भनेन? अहिलेको परिस्थिति चेन्ज भएको छ, भू राजनीतिमा आमूल परिवर्तन आएको छ। त्यो भू राजनीति बमोजिम हामी अगाडि बढेनौँ भनेदेखि हामी सिद्धिन्छौँ भनेको मतलब के हो भने चाइना र इन्डियासँग एउटा नयाँ अन्डरस्ट्यान्डिङमा यो क्षेत्रको राजनीति अर्को तरङ्गमा गइसक्यो। आज हामी बोर्डरमा छौँ, हामी बोर्डर कन्ट्री हो नि त, हामी 1100 किलोमिटर चाइना र इन्डियाको बोर्डर हो। उनीहरूको बोर्डरमा शान्ति उनीहरूले खोजेको छ भने यो नेतृत्वले यहाँ शान्तिको ग्यारेन्टी दिन सकेन, त्यस कारणले चेन्ज हुँदैछ भने त ईश्वर पोखरेलले भनिदिइसके, उनीहरूको पार्टीको अध्यक्ष होइन अहिले प्राइम मिनिस्टर। अब जहाँसम्म आर्जुको कुरा छ, त्यसमा डेमोक्रेसीमा मल्टी पार्टी सिस्टममा राज संस्था अट्दैन भन्ने कुरा त होइन। राजा वीरेन्द्र त मल्टी पार्टी सिस्टमकै संवैधानिक राजा भएर त अटिराखेकै थिएन नि त, के अरे उनको त विरोध भएको थिएन नि, थियो त। भनेपछि उनले त्यो कुरा चबाएर बोलेको हो। उनले भन्न नसकेको कुरा के हो भनेदेखि हामीहरूलाई पत्याउन छोड्यो भू राजनीतिले। इन्डियाले मात्रै होइन, चाइनाले पत्याउन छोड्यो, अमेरिकाले पत्याउन छोड्यो। उहाँलाई स्पष्ट रूपको सङ्केत के आएको छ भने अब डेमोक्रेटिक पार्टीको नेता चाहिँ शेरबहादुरजी होइन, त्यो चाहिँ उहाँले खबर लिएर आउनु भएको छ। आज कार्यव्यवस्था समितिको आज मिटिङ भइराखेको छ 1 बजे।
तपाईँले यो रिलिज गर्दाखेरि त्यसको चाहिँ नतिजा तपाईँले थाहा पाउनु चाहिँ के निर्णय गर्छ। अगर यो सडक तातेको र देशमा भएको आर्थिक कुरीतिलाई सम्बोधन गर्ने गरिकन उनीहरूले निर्णय गरेन भनेदेखि त्यसको दुईटा अर्थ लाग्छ।